दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। अब विदेशबाट आउने हरेक व्यक्ति 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने, श्रम स्वीकृति, एनओसी र अन अराइभल भिजा स्थगित। राइड सेयरिङ प्रकरणबाट पछि हट्यो यातायात व्यवस्था विभाग, अब प्रदेश र अदालतको निर्णय अनुसार हुने। विद्युत प्राधिकरणका सञ्चालक समिति र प्रबन्धक निर्देशकमाथि कारवाही गर्न सार्वजनिक लेखा समितिको निर्देशन, पूर्व मन्त्री बास्कोटामाथि छानबिन गर्न सांसदहरूको माग। वर्ष 2076मा 8 नेपाली अभिनेत्रीले कसे लगनगाँठो। र कोरोनाले हाई प्रोफाइलहरू पनि पीडित, क्यानाडाका प्रधानमन्त्री दम्पतिदेखि रोनाल्डोसम्म क्वारेन्टाइनमा। आजको बुलेटिन सुरु गरौँ विश्व समुदायको टाउको दुखाएको विषय बनेको कोरोनाको प्रसङ्गबाट। कोरोनाको संक्रमणबाट विश्वका हाई प्रोफाइल कलाकार, मन्त्री, उपराष्ट्रपति, खेलाडी लगायतका व्यक्तित्वहरू पीडित भएका छन्। कुन देशमा को को हाई प्रोफाइलहरू पीडित छन् त? हेर्नुहोस् यो पूरा समाचार।
नोभेल कोरोना भाइरस विश्वभर महामारीको रूपमा फैलिँदै गएको छ। चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरस विश्वका 123 देशमा फैलिएसँगै यसले महामारीको रूप लिएको हो। विश्व स्वास्थ्य संगठनको पछिल्लो तथ्याङ्क अनुसार विश्वभर कोभिड-19 का कारण निधन हुनेको संख्या 4627 पुगेको छ भने 1,26,000 भन्दा बढी संक्रमित भएका छन्। कोरोनाको उद्गमस्थल मानिएको चीनमा नयाँ संक्रमितको दर घट्दै गए पनि विश्वभर दिन प्रतिदिन बढ्दै गएको छ। कोभिड-19 अर्थात् कोरोना भाइरस पत्ता लगाउने चिनिया डाक्टर ली वेनलियाङको यसकै संक्रमणका कारण निधन भएको थियो। इरानी उपराष्ट्रपति मसुमेह इब्टेकरलाई पनि कोरोना भाइरसको संक्रमण देखिएको छ। त्यस्तै इरानका उपस्वास्थ्य मन्त्री इराज ह्यारिचीलाई पनि कोरोना भाइरसको संक्रमण देखिएको इरानी स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। त्यस्तै इरानी सांसद मोहम्मद सादेघी पनि कोरोना भाइरसबाट संक्रमित भएका छन्। बेलायतका स्वास्थ्य मन्त्री नदिन डोरिजलाई कोरोना भाइरसको संक्रमण देखिएको हो। कनिष्ठ स्वास्थ्य मन्त्री डोरिज अहिले घरभित्रै क्वारेन्टाइनमा बसिरहेका छन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो क्वारेन्टाइनमा बसेका छन्। पत्नी सोफी ग्रेगोइरीलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि उनी क्वारेन्टाइनमा बसेका हुन्। त्यस्तै चर्चित हलिउड अभिनेता टम ह्याङ्क्स र रिटा विल्सनमा पनि कोरोनाको संक्रमण देखिएको छ। अभिनेता ह्याङ्क्सले आफू र आफ्नी पत्नीलाई कोरोना पोजिटिभ पाइएको जनाएका छन्। कोरोनाकै कारण चीनको छिमेकी देश उत्तर कोरियामा 180 सैनिकको निधन भएको दक्षिण कोरियाली सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। त्यहाँ झण्डै 4000को हाराहारीमा सैनिकहरूलाई क्वारेन्टाइनमा राखेको दावी गरिएको छ। विश्वचर्चित फुटबलर क्रिस्टियानो रोनाल्डोमा पनि कोरोनाको आशंका गरिएको छ। इटालीबाट हालै पोर्चुगल गएका उनलाई उनकै घरमा क्वारेन्टाइनमा राखिएको हो। इटालियन राष्ट्रिय फुटबल टोलीका खेलाडी ड्यानियल रुगानी कोभिड-19 भाइरसबाट संक्रमित भएका छन्। रुगानी रोनाल्डोका सहकर्मी हुन्।
दर्शकवृन्द, वर्ष 2076 सकिन अब एक महिना मात्रै बाँकी छ, तर सामाजिक मान्यता अनुसार विवाहको लगन भने सकिएको छ। यो वर्ष 8 जना नेपाली अभिनेत्रीहरू विवाह बन्धनमा बाँधिएका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो समाचार सामग्री।
यस वर्ष धेरै नायिकाहरूलाई विवाहको रौनकले छोयो। वर्ष 2076मा मात्र नेपाली सिने जगतका 8 अभिनेत्रीले लगन गाँठो कसे। नेपाली मान्यता अनुसार चैत्रमा विवाह गरिँदैन, त्यसैले यस वर्षको अन्तिम विवाह गर्ने अभिनेत्रीमा आँचल शर्मा परेकी छिन्। चलचित्र नाइ नभन्नु ल 4बाट नेपाली चलचित्र क्षेत्रमा पाइला टेकेकी आँचलले आफ्ना प्रेमी उदीप श्रेष्ठसँग यही फागुन 29 गते लगन गाँठो कसेकी हुन्। यसै वर्षको सुरुवातमा नायिका दीपिका प्रसाईले पनि विवाह गरिन्। चलचित्र ऐश्वर्यबाट सिने जगतमा प्रवेश गरेकी प्रसाईले सोही चलचित्रका निर्देशक दिवाकर भट्टराईसँग वैशाखमा लगन गाँठो कसेकी थिइन्। त्यसैगरी यसै वर्षबाट चपली गर्ल विनिता बराल पनि विवाहित नायिकाको सूचीमा परेकी छिन्। उनले आफ्ना प्रेमी तिलक पौडेलसँग जेठ महिनामा विवाह गरेकी थिइन्। हाल उनी एक सन्तानकी आमा बनिसकेकी छिन्। कुनै समयमा निकै रुचाइएकी नायिका कृति भट्टराईले पनि यसै वर्ष विवाह गरिन्। काठमाडौँको दरबार मार्ग स्थित लक्ष्मीनारायणको मन्दिरमा हिन्दू परम्परा अनुसार उनले आफ्ना प्रेमी रोहित पौडेलसँग दोस्रो विवाह गरेकी थिइन्। त्यसैगरी यसै वर्ष अभिनेत्री ऋचा शर्मा पनि वैवाहिक जीवनमा थिइन्। क्यूएफएक्स ग्रुप अन्तर्गत ललितपुरको लभिङ मलका जनरल म्यानेजर दिपेक्ष विक्रम राणासँग रिचाले विवाह गरेकी थिइन्। रिचा र दिपेक्षले 2 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए। त्यसैगरी नेपाली सिने जगतकी चर्चित नायिका प्रियङ्का कार्कीले पनि गत फागुन 16 गते प्रेमी आयुष्मान देशराज जोशीसँग दोस्रो विवाह गरिन्। 2 वर्ष अघि नै इङ्गेजमेन्ट गरेको यो जोडीले विगत 3 वर्षदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए।
अब लागौं राजनीतिक प्रसङ्गतर्फ। संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकले विद्युत प्राधिकरणका सञ्चालक समिति र प्रबन्धकलाई कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। त्यस्तै हालै पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटामाथि छानबिन थाल्न पनि सांसदहरूले माग गरेका छन्। हेर्नुहोस् यो पूरा समाचार। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी प्रक्रिया रद्द गरी खुल्ला प्रतिस्पर्धाबाट खरिद गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी अहिलेको प्रक्रिया रद्द गरी आवश्यक भए खुल्ला प्रतिस्पर्धाबाट खरिद गर्न निर्देशन दिएको हो। समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत सेक्युरिटी प्रेस स्थापनामा दुरुपयोग भए नभएको छानबिन गर्न निर्देशन दिएको छ। सांसद मिनेन्द्र प्रसाद रिजालले खरिद प्रक्रियामा बदमासी गर्नेमाथि समिति मौन बस्न नहुने बताए। सांसद राजेन्द्र केसीले लेखा समितिले खरिद गर्ने या नगर्ने निर्णय गरेर निर्देशन दिन नहुने बताए। सांसद शरद सिंह भण्डारीले सेक्युरिटी प्रिन्टिङ प्रेस देशको लागि आवश्यक रहेको तर त्यसको खरिद प्रक्रिया पारदर्शी बनाउनु पर्नेमा जोड दिए। सांसद विरोध खतिवड़ाले सरकारले G2G प्रक्रियाबाट हुन लागेका सबै कामको अध्ययन समितिले गर्नुपर्ने बताए।
सञ्चार मन्त्रालयलाई G2G मार्फत हुन थालेका अन्य कामहरू जे जति छन् यहाँ सूचना गर्ने र स्थगित गर्न रोक्ने भनेर भन्नु पर्यो, नम्बर 1। नम्बर 2, यो G2G को नाममा चाहिँ नि अत्यन्त दुरुपयोग हुन थालेको हुँदा प्रधानमन्त्री कार्यालयबाट मुख्य सचिवलाई एकचोटि यहाँ बोलाएर छलफल गर्नु आवश्यक मैले देखेँ। या त कानुन परिमार्जन गर्नुपर्ने या G2G मार्फत गर्नुपर्ने कारण के हो भन्ने कुरो स्पष्ट र पारदर्शी ढङ्गले। अघि यहाँ एकजना कसले साथीले बोल्नुभयो, इमर्जेन्सी हो कि अथवा कार्टेलिङ हुने सम्भावना हो कि अथवा के कारणले चाहिँ नि हामी G2G गर्न चाहिरहेका छौँ। र अर्को कुरो G2G भन्ने शब्दलाई दुरुपयोग गरेर प्राइभेट ढङ्गबाट जुन कारोबार हुन थाले देखियो, त्यसले G2G हुँदाखेरि 100% सरकारी, 100% सरकार टु सरकार पत्र आदान प्रदान भएको हुनु पर्यो।
त्यस्तै लेखा समितिले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौदा सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले तत्कालीन समयमा व्यवस्थापनमा रहेका व्यक्तिहरूमाथि छानबिन गर्न अख्तियारलाई निर्देशन दिन सुझाव दिएको छ। 2073 असार 16 गते विद्युत महसुल निर्धारण आयोगले ट्रङ्क लाइन जोड्ने ग्राहकहरूबाट लिनुपर्ने महसुल दर नलिएर गम्भीर लापरवाही गरेकोले छानबिन गरी दोषी उप कारवाही अगाडि बढाउन सुझाव दिएको हो। डाक्टर मिनेन्द्र रिजाल संयोजक रहेको उपसमितिले तत्कालीन समयको सञ्चालक समिति, प्रबन्ध निर्देशक, विभागीय जिम्मेवारी लिएका पदाधिकारीमाथि छानबिन गरी कारवाही गर्न निर्देशन दिनुपर्ने प्रतिवेदनमा उल्लेख छ। आयोगले 20 घण्टा वा सोभन्दा बढी समय लोडसेडिङ कायम रहेको अवस्थामा छुट्टै ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिने ग्राहकले डेडिकेटेड ग्राहक सरहको महसुल कायम गर्ने निर्णय कार्यान्वयन नगरेकाले छानबिन गरी कारवाहीका लागि सिफारिस गरेको रिजालले बताए। संसदीय समितिको प्रसङ्गपछि अब सरकारी कार्यशैलीको प्रसङ्ग। पछिल्लो समय लोकप्रिय बनेको राइड सेयरिङ टुटल पठाओलाई बन्द गर्न 3 पटकसम्म घुमाउरो शैलीमा निर्देशन दिएको यातायात व्यवस्था विभाग पछि हटेको छ। विभागले राइड सेयरिङ प्रकरण आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै अब प्रदेश ऐन र उच्च अदालतको निर्णय अनुसार नै हुने जनाएको हो। हेर्नुहोस् यो पूरा समाचार। टुटल र पठाओ जस्ता राइड सेयरिङका सवारी साधन सञ्चालन सम्बन्धी निर्णयबाट यातायात व्यवस्था विभाग पछि हटेको छ। यो निर्णय आफ्नो मातहतमा नभएको जनाउँदै विभागले टुटल र पठाओ सञ्चालन तथा बन्द गर्ने निर्णय प्रदेश सरकारको मातहतमा रहेको उल्लेख गर्दै पछि हटेको हो।
विभागले निजी सवारी साधन भाडामा लगाउन पाइने वा नपाइने भन्ने निर्णय बागमती प्रदेश सरकारले गरिसकेकाले यो आफ्नो क्षेत्राधिकार भन्दा बाहिरको भएको उल्लेख गरेको छ। विभागद्वारा जारी विज्ञप्तिमा भनिएको छ, बागमती प्रदेश सभाले प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 पारित गरी प्रदेश राजपत्रमा समेत सूचना जारी गरिसकेको छ। उक्त ऐनको दफा 13 को उपदफा 4 मा 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे सवारीले तोकिएको मापदण्ड पूरा गरी यात्री बिमा गरी तोकिएको भाडा लिएर यात्री ओसार पोसार गर्न पाइनेछ। विभागको यो निर्णयसँगै तत्कालका लागि टुटल र पठाओ सञ्चालन गर्न छुट भएको छ। विभागले ट्याक्सी चालकहरूको दबावमा तेस्रो पटक गत फागुन 27 गते सूचना जारी गर्दै निजी सवारी साधनले यात्रु नबोक्न आग्रह गरेको थियो। विभागले निजी प्रयोजनमा दर्ता भएका सवारी साधन सार्वजनिक यातायातका रूपमा प्रयोग गरे कडा कारवाही गर्ने चेतावनी दिएको थियो। यसअघि 2075 माघमा विभागले यस्तै कारवाही थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नवप्रवर्धकलाई प्रोत्साहन गर्नुपर्ने बताउँदै कारवाही रोक्न र निजी सवारीलाई भाडामा यात्रु बोक्न दिन निर्देशन दिएका थिए। प्रधानमन्त्रीको निर्देशन लगत्तै सञ्चालनमा आएको टुटल, पठाओ र सररलाई बन्द गर्न विभागले गत असोज 3 गते पुनः सूचना प्रकाशन गरेको थियो। ट्याक्सी चालकहरू सामु सरकार झुकेको भन्दै चर्को आलोचना भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले यातायातको यो माध्यमलाई तत्काल नरोक्न निर्देशन दिएका थिए। त्यस्तै अखिल नेपाल मजदुर संघ ट्याक्सी विशेष जिल्ला कमिटिले दायर गरेको रिटमाथि उच्च अदालत पाटनले मोटरसाइकलमा भाडामा लिएर यात्रु बोक्ने पठाओ र टुटल जस्ता सेवालाई कानुन बनाएर सञ्चालन गर्न आदेश जारी गरेको थियो। यता संशोधनको क्रममा रहेको यातायात व्यवस्था ऐनमा राइड सेयरिङ सञ्चालन, व्यवस्थापन र नियमनका व्यवस्थाहरू उल्लेख रहेका छन्। यातायातको यो माध्यम पछिल्लो समय निकै लोकप्रिय बनेको छ। यसको बढ्दो लोकप्रियतासँगै ट्याक्सी व्यवसायीहरूको मनपरी समेत नियन्त्रण हुँदै गएको सर्वसाधारण बताउँछन्। नेपालमा अहिले टुटल, पठाओ, सरर नेपाल, फिलिली, राइडमी, हुप, जुग्नु नेपाल सेयरिङ एपहरू सञ्चालनमा छन्। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि सरकारले विभिन्न निर्णयहरू गरेको छ। अब विदेशबाट आउने हरेक व्यक्ति 14 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्नेछ। त्यस्तै श्रम स्वीकृति, एनओसी र अन अराइभल भिजा स्थगित गरिएको छ। अरू के के तयारी गरिरहेको छ त सरकार? प्रस्तुत छ यो पूरा समाचार।
विश्वभर सन्तास फैलाइरहेको कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि सरकारले विशेष योजना सार्वजनिक गरेको छ। कोरोना भाइरस रोग रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले विभिन्न 19वटा निर्णय गरेको हो। जसअनुसार सरकारले युरोपियन र मध्यपूर्वका कोरोनाको बढी संक्रमण देखिएका देशहरूको भिसा रोक्ने भएको छ। सरकारका प्रवक्ता तथा अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले क्वारेन्टाइन सेन्टर, आइसोलेसन कक्ष तथा उपकरणहरूको आपूर्ति बढाउन मन्त्रालयलाई निर्देशन दिएको जानकारी दिए। कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले गरेका निर्णयहरू। नेपाल आगमन बिन्दुमा विदेशीहरूलाई दिइँदै आएको अन अराइभल भिसाको व्यवस्था 14 मार्च 2020 को राति 12 बजेबाट लागू हुने गरी अप्रेल 30, 2020 सम्मका लागि स्थगन गर्ने। यसपूर्व भिसा लिइसकेका विदेशीहरूले नेपालको आगमन बिन्दुमा आइपुग्ने मितिभन्दा बढीमा 7 दिनभित्रको स्वास्थ्य जाँच प्रमाणपत्र आगमन बिन्दुको अध्यागमन कार्यालयमा पेश गर्ने व्यवस्था लागू गर्ने। अति जरुरी कारणबाट नेपालमा यात्रा गर्नुभएमा विदेशीले सम्बन्धित मुलुक वा नजिक रहेका नेपाली नियोगहरूबाट नेपाल आइपुग्ने मितिभन्दा बढीमा 7 दिनभित्रको स्वास्थ्य जाँच प्रमाणपत्र सहित भिसा आवेदन गर्नुपर्ने व्यवस्था लागू गर्ने। गैर आवासीय नेपालीहरूलाई गैर आवासीय नेपाली परिचय पत्रका आधारमा आगमन बिन्दुमा दिइँदै आएको अन अराइभल भिसा 14 मार्च 2020 को राति 12 बजेबाट लागू हुने गरी 30 अप्रेल 2020 सम्मका लागि स्थगन गर्ने। मार्च 14, 2020 देखि नेपाल प्रवेश गर्ने विदेशीहरूले सेल्फ क्वारेन्टाइन र नेपाली नागरिक तथा गैर आवासीय नेपालीले होम क्वारेन्टाइनमा 14 दिनसम्म बस्नुपर्ने व्यवस्था लागू गर्ने। कूटनैतिक र अफिसियल भिसा प्राप्त विदेशीहरू पहिलो पटक नेपाल प्रवेश गर्दा वा बाहिर यात्रा गरी नेपाल फर्किँदाको अवस्थामा 14 दिन सेल्फ क्वारेन्टाइन बस्नुपर्ने व्यवस्था लागू गर्ने। व्यावसायिक अध्ययन र कामदार भिसा प्राप्त गरेका विदेशीहरू विदेश यात्राबाट नेपाल फर्केपछि 14 दिन सेल्फ क्वारेन्टाइन बस्नुपर्ने व्यवस्था लागू गर्ने। विदेशमा रहेका नेपाली नागरिकहरूलाई अत्यावश्यक अवस्थामा बाहेक यात्रा नगर्न र विदेशमा रहँदा उच्च सतर्कता र सावधानी अपनाउन अनुरोध गर्ने। तेस्रो मुलुकका नागरिकहरूलाई स्थलमार्ग हुँदै नेपाल प्रवेश गर्न दिइँदै आएको सुविधा 14 मार्च 2020 राति 12 बजेदेखि लागू हुने गरी 30 अप्रेल 2020 सम्मका लागि स्थगन गर्ने। नेपाल भारत बीचको यात्रु आवागमनलाई व्यवस्थित गर्न परराष्ट्र मन्त्रालयले अर्थ, उद्योग, वाणिज्य तथा गृह मन्त्रालयसँगको सहकार्यमा भारतीय पक्षसँग समन्वय गरी निश्चित बिन्दुहरूबाट मात्र यात्रु आवागमन गर्ने व्यवस्था मिलाउने। अर्को सूचना नभएसम्म वैदेशिक रोजगारीका लागि दिइने श्रम स्वीकृति स्थगन गर्ने। अध्ययनका लागि विदेश जाने विद्यार्थीहरूलाई 30 अप्रेल 2020 भित्र विदेश यात्रा गर्ने गरी नो अब्जेक्सन सर्टिफिकेट जारी नगर्ने। संक्रमणको रोकथाम र नियन्त्रणका लागि अति आवश्यक पर्ने औषधि, औजार तथा उपकरण लगायतका सामग्रीहरू सार्वजनिक खरिद ऐनको विशेष परिस्थितिको प्रावधान अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खरिद गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संक्रमण रोकथाम, निदान र उपचारका लागि आवश्यक पर्ने आइसियु तथा आइसोलेसन कक्षसहितको विशेष पूर्वाधार काठमाडौँ उपत्यकामा आवश्यक सङ्ख्यामा र हरेक प्रदेशमा कम्तीमा 11वटा विकास गर्न विस्तृत प्रस्ताव तयार पारी समितिको अर्को बैठकमा पेश गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेश सरकार र स्थानीय तहसँग समन्वय गरी समायोजन भएका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई संक्रमण रोकथाम र नियन्त्रणका लागि आवश्यकता अनुसार परिचालन गर्ने। संक्रमण रोकथाम तथा नियन्त्रण कार्यमा आवश्यकता अनुसार परिचालन गर्न मेडिकल तथा नन मेडिकलहरूको सूची तयार गरी व्यवस्थापन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयसँग समन्वय गरी आवश्यक व्यवस्था गर्न निर्देशन दिने। नेपालमा पर्वतारोहण गर्ने गरी सन् 2020 को वसन्त ऋतुका लागि जारी गरिएका वा जारी गरिने अनुमति पत्र हाललाई स्थगित गर्ने। नेपालमा आयोजना हुने अन्तर्राष्ट्रिय सभा सम्मेलन समारोहहरूलाई मे 31, 2020 सम्मका लागि स्थगित गर्ने। संक्रमणबाट जोगिन ठूलो सङ्ख्यामा मानिसहरू भेला हुने सिनेमा हल, सभा समारोह, सामाजिक कार्य एवं मेला महोत्सवमा सहभागी नहुन आम जनसमुदायलाई आह्वान गर्ने।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।